साथ र सहयोगले बास नेपालले एउटा यो 25 वर्षको यात्रा तय गरेको छ भने अबका दिनहरू पनि यसरी नै हामीले तय गर्नेछौँ, अझ सशक्त ढङ्गले हामी अगाडि बढ्नेछौँ भन्ने हामी यो प्रतिबद्धता पनि यहाँनिर जाहेर गर्दछौँ। र अन्तमा विशेष गरी हामी यो 25औं वर्षको रजत जयन्तीमा आज हामी छौँ। यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई फेरि पनि म स्वागत गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
असल शासन रेडियो श्रोता क्लबहरू देशैभर गठन भइरहेको कुरा हामीले त्यही रेडियोका माध्यमबाट हामीले जानकारी पायौँ र त्यही कुरा सुनेर हामीले रेडियो श्रोता क्लब हामीले गठन गरेका हौँ। र यो क्लब गठन गर्दाको दुईजना महत्त्वपूर्ण व्यक्तिहरू आज यहाँ हुनुहुन्छ, जसको आवाज सुनेर हामी अभियानमा लाग्यौँ, यो संस्था बनायौँ। केदार सर केही दिन मात्रै अगाडि उहाँ अस्ट्रेलिया हुनुहुन्थ्यो, उहाँ संयोगले हाम्रो यो आज रजत समारोहको एक दुई दिन अगाडि काठमाडौँ आइपुग्नुभयो। उहाँ आज यो कार्यक्रममा हुनुहुन्छ र हामीले क्याम्पसमा क्लब गठनका लागि अनुमति माग्दा क्याम्पस प्रशासनले हामीलाई अनुमति दिएन। अनुमति नदिँदाखेरि हामीलाई पढाउने गुरु, जुन विषय हामीले कहिले पनि क्लास छोड्थेनौँ, पोलिटिकल साइन्स, राजनीतिशास्त्र, त्यो राजनीतिशास्त्र पढाउने गुरु रुद्रप्रसाद तिमिल्सिनाज्यूलाई हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। उहाँले आफूले पढाउने 45 मिनटको समयमा 15 मिनट छुट्याएर यो क्लब गठन गरिदिनु भयो र त्यो क्लब गठन गरिदिने, सहजीकरण गरिदिने सर रुद्र सर पनि आजको यो कार्यक्रममा हुनुहुन्छ। दुईजना महत्त्वपूर्ण व्यक्तिहरू यहाँ हुनुहुन्छ। आज हामीले उहाँहरूलाई प्राप्त गरेका छौँ। हामी 25 वर्ष पुग्यौँ, रजत वर्ष मनाउँदैछौँ। हामीमाथि एउटा प्रश्न छ, तिमीहरूले 25 वर्ष त बोल्यौ, 25 वर्ष त लेख्यौ, के भयो त देशमा? देशमा त भ्रष्टाचार बढिरहेछ, भ्रष्टाचार त संस्थागत भइरहेछ, ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन् भन्ने प्रश्न चाहिँ छ। यो प्रश्न स्वाभाविक प्रश्न हो। यसको उत्तर हामीले यसरी दिने गरेका छौँ, यदि यो देशमा सचेत नागरिक समाज नभएको भए, यो देशमा संवैधानिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नभएको भए, अनि हामी जस्ता संस्थाहरू जसले नागरिकहरूलाई औँला ठडाउन सिकायो, हामी जस्ता संस्थाहरू जसले नागरिकहरूलाई इमान्दार बन्नका लागि प्रेरित गर्यो र पदमा बसेका मान्छेहरूलाई जवाबदेही बन्नका लागि घचघच्यायो, खबरदारी गर्यो, खबरदारी गर्ने, रखवाली गर्ने संस्था, बास जस्तो संस्था, फ्रिडम फोरम जस्तो संस्था, गोगो फाउन्डेसन जस्तो संस्था र भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय अवस्था सार्वजनिकरण गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल जस्तो संस्था नभएको भए यो देशको अवस्था कस्तो हुन्थ्यो होला?
अभियन्ताहरू आज रहरलाग्दा मान्छे भएका छन्। हामीहरू जहिले पनि भन्ने गर्थ्यौँ कि मान्छेहरू माया लाग्दो र दया लाग्दो हुने होइन, मान्छेहरू रहर लाग्दो हुनुपर्छ। आज यो अभियानमा लाग्ने अभियन्ताहरू रहर लाग्दो देखिनु भएको छ। कार्यक्रममा उपस्थित भएका आज व्यक्तित्व साहित्यकारदेखि लिएर प्राज्ञिक व्यक्तित्वदेखि लिएर सुशासनको अभियानमा, सूचनाको अभियानमा लामो समय योगदान गर्नुभएका कृष्ण बास्कोटा, कृष्णहरि बास्कोटा, तारानाथ दाहाल र मन्त्रीज्यूहरू, यहाँ मेरो प्राज्ञिक सर हुनुहुन्छ, रुद्र सर लामो समयदेखि लाग्नु भएको छ, आज साहित्यकार सरहरूले पनि।
समाजमा भ्रष्टाचार हुनु भएन, कानुनको शासन हुनु पर्यो, सबैले समान न्यायको अनुभूति गर्नु पर्यो र राज्य जुन हामी नागरिकहरूले खडा गरेका छौँ त्यो राज्यको सबै स्रोत साधनहरूमा पहुँच हुनेहरू र जिम्मेवार पदमा हुनेहरूले मनपरी गर्न नपाउन् भन्ने जस्ता यस्ता अभियानहरू चलाउनु भनेको निकै कठिन काम हो। त्यसमा बोल्नु लेख्नु सजिलो छ, बोल्नु लेख्नु कराउनु सजिलो छ, तर वास्तवमै त्यस्तो समाज सिर्जना गर्नका लागि सार्थक काम गर्न चाहिँ ज्यादै गाह्रो छ र ज्यादै चुनौतीपूर्ण छ। त्यो ज्यादै गाह्रो र चुनौतीपूर्ण काम बास नेपालले गर्दै आएको छ।